ल एकछिन है बाबु, तेरिका बाबुलाई लोटाएँ मैले यार, सरी। के गरौँ त, यस्तोमा भिडियो नबनाएपछि मेरो भ्युवर्सहरूले हेर्न मान्नुहुन्न। झन्न भाँचिएन यार, केही पनि भएन मेरो साइकल। धन्नै लोडिन यार। टायर पनि कस्तो चिप्लिरहेको छ गाइस होइन, के गरौँ त, टायर पनि राम्रोसँग जानुपर्ने हुन्छ। सेफ राइड 3:30 भइसक्यो यार, इक्जाम गरेर आधा आधै तेरिका। सो बिस्तारै जाऊँ होइन दिपेन्द्र। अनि यो टी सर्ट कस्तो दामी लागिरहेको छ गाइस मलाई पनि होइन। यो चाहिँ म सायद जिन्दगीभरिको लागि राख्छु होला। अनि चस्मा पनि टक्क मिलेको, टी सर्ट पनि चट्ट मिलेको। अनि आजको राइड सेफ होस् भन्न चाहन्छु, हार खट्याक्क लाएर।
आजै लगाउँ माया पिरिम भोलि के के होला, आहै भोलि के के होला। काठको ठेकी रेलीमै काठैको।
Hello everyone, welcome back to my new vlog. So I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। सो हार खट्याक्क लाएर फेरि पनि ब्याक भइसकेको छु म चाहिँ। सो अनि म चाहिँ यहाँनिर आएको छु, हेर्न सक्नुहुन्छ मन्दिर। अब म हजुरहरूलाई मन्दिर देखाउन जाँदैछु गाइस होइन।
घाम जुन रहे आकाशमा बाँचुन्जेल, बस्नु है यो सासमा।
गाइस अब चाहिँ म माथि आइसकेँ होइन, यहाँनिरबाट चाहिँ अब राइट जानुपर्ने हुन्छ। अनि यो टी सर्ट कस्तो दामी लागिरहेको छ गाइस मलाई पनि होइन। यो चाहिँ म सायद जिन्दगीभरिको लागि राख्छु होला। अनि चस्मा पनि टक्क मिलेको, टी सर्ट पनि चट्ट मिलेको। अनि आजको राइड सेफ होस् भन्न चाहन्छु, हार खट्याक्क लाएर। अनि मैले चाहिँ हल्का चक्काहरू बनाएँ यहाँनिर। क्विकलिज मेरो चाहिँ अलिक बाङ्गो भन्दा पनि अलिक बाङ्गोहरू टाइट भएको थियो, मैले चाहिँ क्विकलिज बनाएँ, हेर्न सक्नुहुन्छ। अनि ल दिपेन्द्र यहाँनिर छ, हेलो भन्दै दिपेन्द्र। बस ल। अनि म चाहिँ हजुरहरूलाई यहाँनिर मेरो गियर सेटअप चाहिँ 1/10 हो, 1/10, 1 बाई अनि 10 गियरहरू यिनीहरू 10 छन्। अनि मेरो लाउड अप छैन मेरो चाहिँ, त्यही पनि म हजुरहरूलाई सुनाउँछु नि एकचोटि है। ल सुनिसक्नुभयो होला हजुरहरूले होइन। यो चाहिँ मेरो लाउड नवाला हो होइन। लाउड अप वाला हालेपछि चाहिँ अलिकति च्यार्र गरेको आवाज आउँछ। यो चाहिँ मेरो कस्तो कचे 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 गरेको आवाज आउँछ। र अनि यो आवाज आउने पनि बनाउन मिल्छ होइन। भित्रका कुत्ताहरू चाहिँ स्प्रिङहरू हुन्छ, कोहीमा कोहीमा चाहिँ हल्का त्यो ऊ हुन्छ कि एउटा पाता जस्तो हुन्छ, त्यो पाता जस्तो अलि दह्रो भयो भने चाहिँ अलिक यो आवाज आउनुको कारण चाहिँ त्यही नै हो। पाताहरू अलिक दह्रो भयो भने अनि स्प्रिङहरू दह्रो भयो भने चाहिँ त्यो उल्टो काँरी हुन्छ क्या, त्यसको चाहिँ ख्याट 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 मिल्ने उल्टो हुन्छ। त्यो यतातिर टायरहरू च्यार्र गर्दाखेरि चाहिँ त्यो च्याट्ट उल्टोतिर कटेटे गरेर उल्टो त्यो सिडी जस्तो हुन्छ, अनि उल्टोतिर खटेटे गर्छ। अनि ठ्याक्कै लाएर यस्तो अगाडितिर यस्तो प्याडल हान्दाखेरि चाहिँ यसो यसो हो, यस्तो प्याडल हान्दाखेरि चाहिँ त्यो ठ्याक्क काँरीहरू चाहिँ गएर त्यो सिडीको हुन्छ नि खटगडाहरू, त्यस्तोमा चाहिँ यिनीहरू गएर ख्याट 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 अड्किन्छ। सेम यही त्यही नै हुन्छ यहाँभित्र। अनि अर्को कुरा ल त्यो सुन्न सक्नुहुन्छ। अनि म चाहिँ अब यहाँदेखि लाग्न चाहन्छु, सेफ राइड होस् भन्न चाहन्छु मेरो। अनि के कस्तो लाग्यो कमेन्ट समेन्ट गर्नु होला। हार खट्याक्क लाग्यो। सेफ राइड 3:30 भइसक्यो यार, इक्जाम गरेर आधा आधै तेरिका। सो बिस्तारै जाऊँ होइन। दिपेन्द्र र म आएको छु आज, अनि दिपेन्द्र पनि बिस्तारै ल्याउनु पऱ्यो, उसलाई पनि लग्नु पऱ्यो। ए के कस्तो छ त ट्रेलहरू होइन, बिर्सिसक्यो गाई चाहिँ, धेरै दिनपछि हान्दैछु सिङ्गल ट्रेलहरू। अनि सो मिलाएर हेर्ने कोसिस गर्नु होला भन्न चाहन्छु म चाहिँ। ओए किल्लीहरू गइजान्थ्यो धन्न, भगवान्ले बचाउनु भयो यार। ल गएन यार गाई चाहिँ यहाँनिर चाहिँ, ल यस्तो सानो बाटोमा गएन क्या। ल विन्डो हान्दा पनि गएन, के गरौँ त होइन। विन्डो हान्दा पनि निक्लिने ठाउँ भएको भए त म निकालिहाल्थेँ।
होइन। विन्डो भनेको फेरि तपाईँको अलि गाह्रो गाह्रो ट्रेलमा चाहिँ विन्डो नै प्रयोग गर्नुपर्छ। कतिजनालाई थाहा छैन होला, विन्डो भनेको अगाडिको ब्रेक हानेर पछाडिको टायरलाई चाहिँ छ्याट्ट फाल्नेलाई विन्डो भन्छ। अनि त्यही नै हो, अलि धेरै धेरै ब्रेक पनि च्याप्नु हुँदैन गाइज, किन भन्दाखेरि ओहो कस्तो कस्तो कम्फर्टेबल अनकम्फर्टेबल फिल भइरहेछ यार। अनि उसलाई पनि बाटो रोकौँ। ओहो भाइ, कहाँ हो तिम्रो घर भाइ? चाइना बगर हो? ल साइकल ल्याएको देख्यौ हो? ल हेलो भनिदेऊ त एकचोटि। हो ल, इक्जाम गरेर आएको? ए ल ठिक छ नि भाइ। अनि दिपेन्द्रलाई पनि बाटो रोकौँ। भाइ यो साइकल अऱ्याउ त एकछिन, त्यो पछाडिको ब्रेक हान बस एकछिन है। अनि दिपेन्द्र आउँदैछ, उसलाई पनि बाटो रोकौँ। ल कस्तो छ साइकल? ल दिपेन्द्र पनि आउँदैछ। ल ल अहिले एकछिन छोड्दै छोड्दै। ल हेलो भनिदेऊ भाइ। ल आउँछौ है, भरे युट्युबमा आउँछ है। ल हेर। अनि दिपेन्द्र त्यहाँनिर आउँदैछ। ल अब चाहिँ ल लगाइ छ, अब चाहिँ जाउँ होइन। जय श्री राम। आज भगवान्लाई दर्शन गरेको के काम नत्र होइन। अनि भगवान् फेरि ओइ मैले विन्डो हान्न बिर्सेँ। ल सेट, झन्न भएको छैन यार, केही पनि भएन मेरो साइकल। कस्तो यो बाटो त मैले सोचेभन्दा अधिक रहेछ यार। सेट, कस्तो लात्ती मात्र ठिकिरहेको छ कि। अब यस्तोमा त के गरी गर्ने, फेरि झार्नै पर्छ तलतिर। ल यो बाटो चाहिँ डेन्जर छ गाइस। है है कस्तो गाह्रो हो त, ट्रेलहरू चाहिँ अलिक गाह्रै छ र, गाह्रै त रहेछ त। सेट यार, विन्डो तान्दा पनि आएन कि। ल ठिक छ ठिक छ ठिक छ, सेफ राइड दिपेन्द्र, राम्रोसँग आ। बाटो अलि कडा रहेछ क्या गाइस होइन। कस्तो बाटो यार, आज चाहिँ सकिन्न गाइस यार, यस्तो बाटोमा यार यति इजीमा पनि सकिएन यार। तेरिका यार, सिङ्गल ट्र्याकहरू नहानेर मैले त बिर्सिसकेको छु यार। ए बिस्तारै बिस्तारै आ। टायरहरू पनि कस्तो चिप्लिरहेको छ गाइस होइन। के गरौँ त, टायर चिप्ले पनि। यो अब चाहिँ राम्रो भेट्यो कि यो, अहिले चाहिँ त्यस्तै त्यस्तै लागिरहेछ। यस यो अब यहाँनिरबाट फेरि यता जाउँ, यताबाट यता जाउँ होइन, अनि यताबाट यता जाउँ। अनि सो अलराइट गाइस, ल अब चाहिँ माथिदेखि आइयो। कस्तो यार मेरो त पानी रहेछ यहाँनिर, काँकेको पानी हो र। यस्तो रहेछ कि हालत। बाबारे कस्तो बाटो डेन्जर रहेछ त यार। ल एकछिन है बाबु, तेरिका यार, बाबुलाई लोटाएँ मैले यार, सरी। के गरौँ त, यस्तोमा भिडियो नबनाएपछि मेरो भ्युवर्सहरूले हेर्न मान्नुहुन्न है होइन। त्यो पनि फेरि बाबुलाई पनि चोट लाग्यो यार, सरी बाबु।
धन्नै लडिन यार, बाटो त डेन्जर रहेछ यार। ल कत्रो दिनपछि चलाइयो यार होइन, यस्तो डेन्जर रहेछ बाटो चाहिँ, के छैन गाइस। आइयो सेभ राइट यो यो ल राम्रो आइयो गाइस, तल आइयो होइन। अनि त्यस्तो बाटोमा चाहिँ फेरि अलिक केयरफुल रहनुपर्छ सबैजना होइन। म बाजेले चाहिँ अघि न हामीलाई नजानु बाबु भन्नुहुन्थ्यो। हेलो बाजे, अगाडि हामीलाई नजानु भन्नुहुन्थ्यो नि हजुरले। हजुर हजुर। सो अलराइट गाइस, ल अब चाहिँ हामी आइसक्यौँ तल। अनि हल्का दिपेन्द्रलाई कुर्ने पनि टाइम लाग्यो, ठिकै छ। अब चाहिँ यहाँनिरबाट यस्तरी कडक्क लगाएर जानुपर्ने हुन्छ। ए बाटो यहाँनिर चाहिँ डेन्जर छ यार बाटो यार गाइस, अलि राम्रोसँग जानुपर्ने हुन्छ यहाँनिर। ल सेभ राइट। अनि अर्को कुरा राम्रोसँग सेभ राइट भइसक्यो आजको राइड। हैट अब यहाँनिर दिपेन्द्रलाई बाटो रोक्नुपर्ने हुन्छ। हैट यो यहाँनिर यस्तो छ गाइस, हेर्न सक्नुहुन्छ। बाबरे डर लाग्यो मलाई यार। अगाडि चाहिँ हामी त्यहाँनिरबाट फेरि पनि यता माथिदेखि गएर ट्रेकबाट आइसक्यौँ। ल गाइस अब चाहिँ हामी खानुपर्ने हुन्छ आजको नास्ता, यही नै हो पकौडा गाइस। भोक लागिसक्यो, ल खाएर अब भिडियो इन गर्नुपर्ने हुन्छ। ल एकचोटि हेर्नु न। ल सो गाइस अब चाहिँ हामी खान्छौँ होइन, अनि त्यस पछाडि हात खट्याक्क लगाएर पारेर। ल गाइस अब चाहिँ नास्ता पनि खाइसक्यो होइन। योमा चाहिँ अलि बेसार बढी हाल्नु भएको रहेछ, अलि राम्रोसँग अलि बनाउनु होला। अबदेखि म अर्कोचोटि आएपछि त्यही नै हो। अनि यहाँको भाइ चाहिँ मेरो ठुलो बिग फ्यान हो क्या फेरि होइन, त्यो भाइको पसलमा आएर खाइरहेको छु। त्यो भाइ ए गाइस योमा चाहिँ अलि बेसार बढी भएछ, अलि अर्कै टाइपको भयो, त्यति टाइपको। अब चाहिँ राम्रोसँग बनाएर होला यसलाई चाहिँ, के भन्न चाहन्छु म। सो गाइस भिडियो कस्तो लाग्यो अनि यसो भिडियो कमेन्ट समेन्ट हान्नु होला, अनि के कस्तो लाग्यो। अनि त्यही नै हो, जाजरकोट हो मेरो घर चाहिँ, जाजरकोट पिपे होइन। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि भिडियो पनि सेयर गरिदिनु होला। अनि यो चाहिँ अहिले रिम्नोको पुलमा छु होइन, त्यो सब्सक्राइब गरिदिनु होला अनि भिडियो सेयर गरिदिनु होला। अनि भिडियो के कस्तो लाग्यो कमेन्ट समेन्ट गर्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने फुल भिडियोलाई चाहिँ गएर चेकआउट गरिदिनु होला। यसो र च्यानलका रहेका भिडियोहरू यसो गएर हेरिदिनु होला, लङ भिडियो भन्न चाहन्छु। अनि त्यही नै हो, माया देखाउनु होला। हस् त यो फेरि चट्ट पाराले हाम्रो एउटा भन्नुपर्ने हुन्छ, हार खट्याक्क लाएर। सो गाइज अब अर्को भ्लगमा भेटौँला।